दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भुन्टीको दाइ र ससुरा चाहिँ गफ गरिराखेको हुन्छ। त्यतिखेर चाहिँ कति तर्पिनुपर्छ, कति हुनुपर्छ भन्छ। उसको दाइले कति दुःख पाएको छ, दुई चार दिन दुःख पाए केही पनि होइन, त्यो त हो बाबु भन्छ उसको ससुराले। खोज्दा खोज्दा कहीँ नभेटेपछि होस् भनेर सोचेर उसले अर्कै केटीतिर आफू आँखा लाउने, अर्कैतिर बिहे गर्ने गरिदियो भने त फेरि यता भुन्टीको त बिजोग हुन्छ त बाबु भन्छ। अनि फेरि उसको भुन्टीको दाइले चाहिँ केही दिन खोज्दैमा थाकेर अर्कै केटीसँग बिहे गर्ने त्यस्तै गर्नुभयो भने त मेरो बहिनी अलिकति पनि माया गर्नुहुन्न रहेछ भन्ने कुरा बुझिहाल्यो नि बुवा भन्छ। अनि केही दिनमा खोज्दैमा अर्को बिहे गर्नु छ भने मेरो बहिनी केही फरक पर्दैन, तर म चाहिँ उहाँले अर्को बिहे गर्नुको लागि अर्को बहिनी छोड्नु केही हतार हतार गरेर मेरो बहिनी हात उहाँले सुम्पिन सक्दिनँ बुवा भन्छ। 24 घन्टा बहिनीको साथमा सक्नुहुन्न, तपाईँ नभएको बेला उहाँले जुनसुकै अवस्थामा पनि मेरो बहिनीमा फेरि दुःख दिन सक्नुहुन्छ, धोका दिन सक्नुहुन्छ। त्यही भनेर भेटिसकेपछि म राम्रोसँगले सम्झाएर बाचा कसम खुवाएर मात्रै मेरो बहिनी उहाँ हातमा सुम्पिदिन्छु मेरो बहिनीलाई, अन्त केही पनि हतार नगरौँ बुवा भन्नुहुन्छ। अनि उसको ससुराले चाहिँ हजुरले जे भन्नुहुन्छ त्यही गरौँला भन्छ, लु जाऊँ भन्दै हुन्छ। हस् त अहिलेलाई चाहिँ आजलाई यहीँ समाप्त भयो भुन्टीको रिभ्यू। हजुरहरू फेरि पनि भेटौँला। हस् त, जय Nepal, bye bye, see you next video.